सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा सञ्चालित 4 वर्ष स्नातक तह दोस्रो वर्षको पार्सियल तथा चान्स परीक्षाको रिटोटलिङ नतिजाको प्रकाशन सम्बन्धी जानकारी गराउन गइरहेका छौँ। जुन जेनजी मोमेन्टको जुन बेला भदौको 22 गतेबाट जुन परीक्षा सञ्चालन भयो र त्यसको 2 दिन परीक्षा सञ्चालन भइसकेपछि जेनजीको आन्दोलनले गर्दा एक महिना हामीले स्थगित गरेर कार्तिकको 24 गतेबाट यसको चाहिँ परीक्षा चाहिँ बाँकी रहेको परीक्षाको चाहिँ निरन्तर परीक्षा सञ्चालन गरेर यसको हामीले परीक्षाफल प्रकाशित गर्यौँ। परीक्षाफल प्रकाशित गरिसकेपछि यसमा केही विद्यार्थीहरूले चाहिँ यसमा असन्तुष्टि जनाउनु भएको थियो। असन्तुष्टि जनाइसकेपछि उहाँहरूले रिटोटलिङको प्रक्रिया पुरा गर्नुभयो र रिटोटलिङको प्रक्रिया पुरा गरिसकेपछि अहिले चाहिँ हामी रिटोटलिङको नतिजा प्रकाशन गर्न सफल भएका छौँ भने यसमा केही विद्यार्थीहरूको चाहिँ परिवर्तन भएको छ भनेको केही विद्यार्थीले दिएको रिटोटलिङमा चाहिँ सकारात्मक परिवर्तन आएको छ भने अन्य विद्यार्थीको हकमा परिवर्तन आएको छैन। परिवर्तन नआएको विद्यार्थीको हामीले रिजल्ट चाहिँ अपडेट गर्दैनौँ, कति मार्क्स आयो के भयो भन्ने कुरा, किनभने एज it is नै हुन्छ, जुन कुरो ठिक छ त्यसको चाहिँ हामीले नतिजा देखाउँदैनौँ। र जसको विद्यार्थीको चाहिँ परिवर्तन भएको छ उहाँहरूले चाहिँ सन्तुष्टि हुनु भएन र रिचेक गर्नुभयो अथवा के सरी रिटोटलिङ गर्नुभयो, त्यसको चाहिँ हामीले नतिजा हजुरलाई देखाउन गइरहेका छौँ है त। अब हजुरले त्यो रिटोटलिङको नतिजा कसरी हेर्ने, कहाँ राख्नु भएको छ भन्ने कुरा लाग्न सक्छ। त्यसको लागि हामीले एउटा छोटो भिडियो बनाएर चाहिँ हजुरलाई राखिदिनेछौँ। सोही अनुसार हजुरले हेर्न पनि सक्नुहुनेछ र त्यो भिडियोमा पनि हजुरले हेर्न सक्नुहुनेछ है। रिटोटलिङको नतिजा हेर्नको लागि सर्वप्रथम हजुरको मोबाइल अथवा ल्यापटप कम्प्युटर के छ त्यसको हजुरले ब्राउजर खोल्नुहोस्, अथवा क्रोम मोजिला जे छ हजुरले त्यो चाहिँ कुनै एउटा इन्टरनेट I explore जे छ त्यो खोल्नु होला। त्यसको ओपन गरिसकेपछि हजुरले त्यता गएर exam.tu.edu.np, यो त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको चाहिँ के हो त, यो त्रिविपनिकाको चाहिँ आधिकारिक वेबसाइट हो। यसमा गएर यो टाइप गरेर हजुरले इन्टर गर्नु होला। त्यो इन्टर गरिसकेपछि यसरी पपअप विन्डो खुल्नेछ। पपअप विन्डो खुलिसकेपछि यहाँभित्र जानु होला, यहाँ नोटिसमा जानुहोस्। नोटिसमा गइसकेपछि तलनिर गर्नुहोस्, यहाँनिर सर्च गर्नु होला रिटोटलिङ रिजल्ट भनेर। रिटोटलिङ रिजल्टमा क्लिक गर्दा बित्तिकै हजुरले गएर सर्च गर्नु होला। रिटोटलिङ रिजल्ट सिलेक्ट गरेर यहाँ सर्च गरेपछि यहाँ सुरुमा देख्नु होला, यहाँनिर छ हामीले अहिले बिएससीको रिटोटलिङको रिजल्ट सम्बन्धी जानकारी दिनेछौँ है त। Retotalling result 4 year BBS second year partial and chance 2081 भनेको छ। 2081को जेनजी रिभोल्युसन, जेनजी मुभमेन्टको बेला चाहिँ जुन चाहिँ परीक्षा सञ्चालन भएको थियो त्यसको नतिजा प्रकाशन भयो। नतिजा प्रकाशन भइसकेपछि विद्यार्थीले रिटोटलिङको लागि दिनुभयो। रिटोटलिङको लागि दिइसकेपछि हामीले रिटोटलिङको नतिजा प्रकाशन गऱ्यौँ। रिटोटलिङको नतिजा प्रकाशन गरिसकेपछि कुन कुन विद्यार्थीहरूको चाहिँ सकारात्मक भयो भन्ने कुरा चाहिँ हामी देखाउनेछौँ भने नकारात्मक भएको विद्यार्थीको चाहिँ हामीले लिस्ट पब्लिस गर्ने छैनौँ। ओके, ल त्यो हेर्नको लागि यहाँनिर डाउनलोडमा क्लिक गर्नु होला। डाउनलोडमा क्लिक गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुनेछ, राइट। यहाँनिर हेर्नुहोस्, यो भनेको चाहिँ 4 वर्ष bachelor degree in business study second year regular partial and chance 2081को बेला 81को परीक्षाको पार्सियल एन्ड चान्सको चाहिँ रिटोटलिङमा दिएका विद्यार्थीहरूको चाहिँ यसरी चाहिँ चेन्ज भएको छ। यो चाहिँ 700430009 यसले पनि 4 CMSC सब्जेक्टमा दिनुभयो, त्यसको चाहिँ कति 39 आएर रिटोटलिङ भयो, पास भयो, राइट। अब त्यसै गरी 700580031 4 NFIMG new कोर्सको चाहिँ एफआइएमजीमा चाहिँ 35 आएर पनि पास हुनुभयो है। त्यसै गरी 702790043 4 एनएफआइएमजीमा चाहिँ 38 आएर पनि पास हुनुभयो। 70702970027मा 4 एड एफआइएमजी 53 आएर पास हुनुभयो। त्यसै गरी अर्को रहेको छ पाँचमा 70810014मा चाहिँ एनएफआइएमजीमा पनि 58 आएर पास हुनुभयो। त्यसै गरी रहेको छ पाटन क्याम्पसको 344को पनि 4 एनएमसिओमा पनि 45 आएर पास हुनुभयो। त्यसै गरी अर्को रहेको छ सेकेन्ड लास्टमा 700500042 क्याम्पस 4 एनएमसिओमा चाहिँ 37 आएर पास हुनुभयो भने त्यसै गरी लास्टमा चाहिँ 7007056300023मा चाहिँ 6 5650023मा चाहिँ 4 एनएमसिओमा 43 आएर पास हुनुभयो भने यसको रिजल्ट चाहिँ हिजो बेलुका पब्लिस भएको थियो है। आजको लागि यति नै। यसमा पनि हजुरलाई अब कसैलाई चित्त नबुझेको छ भने चाहिँ हजुरले अब केही रिचेकिङको कन्सेप्ट छ त्यस्तो गर्न खोज्नुहुन्छ भने हजुरले सम्बन्धित गोप्य शाखामा गएर बुझ्नुहोला। हस्, धन्यवाद। आजको लागि यति नै।